नमस्कार श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र अपराह्न 4 बजेको कान्तिपुर डायरी पछाडि हरेक बुधबार आउने गर्दछ कार्यक्रम एजुकेसन टक। र कार्यक्रम एजुकेसन टकमा हामी विभिन्न शिक्षण क्षेत्रमा आबद्ध र यही शैक्षिक क्षेत्रमा आफ्नो योगदान पुर्याउनुभएका विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। र कार्यक्रम Education Talk brought you by Hillside College of Engineering रहेको छ। यहाँले कार्यक्रम सुन्दै आइरहनु भएको छ भने विगत केही हप्तादेखि चाहिँ हामीले कार्यक्रम एजुकेसन टकमा इन्जिनियरिङ विषय सम्बन्धी रहेर कुराकानी गर्दै आइरहेका छौँ र आज पनि इन्जिनियरिङ फिल्डबाटै एकजना व्यक्तित्व हामीसँग गेस्टका रूपमा हुनुहुन्छ र इन्जिनियरिङ विषयमा कुराकानी हामीले गर्दै आइरहेको सायद सम्भवतः मलाई 2-3 हप्ता भयो जस्तो लाग्छ। र यही क्रममा इन्जिनियरिङ भास्ट विषय हो र मैले अफ एयरमा हाम्रो गेस्टसँग केही कुराकानी गरेको थिएँ र यो विषयमा आज हामी सकेसम्म नयाँ केही कुराहरू तपाईँको माझ राख्न आएका छौँ। हामीसँग हुनुहुन्छ हाम्रो गेस्ट असिस्टेन्ट प्रोफेसर इन्जिनियर हुनुहुन्छ उहाँ महेन्द्र राज धिताल। सँगसँगै उहाँ टियुका पूर्व सहायक डिन हुनुहुन्छ इन्जिनियरिङ अध्ययन संस्थानका। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, स्वागत हजुरलाई धेरै धेरै धन्यवाद निशान्त सर। हजुरले मलाई यो रेडियो कान्तिपुरमा बोलाएर समसामयिक विषयमा इन्जिनियरिङ र शिक्षा क्षेत्रका केही कुराहरू राख्ने मौका दिनुभयो र यो प्रायोजन गर्ने हाम्रो हिलसाइड इन्जिनियरिङ कलेजलाई पनि म धन्यवाद दिन चाहन्छु।
सरलाई म सुरुमै यहाँको अमूल्य समय यसरी खर्चेर हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहेँ सुरुमै।
हस्, thank you sir.
Sir, अब हजुरले कति वर्षदेखि चाहिँ इन्जिनियरिङ फिल्डमा आफूलाई यसरी प्रोफेसनल हिसाबले चाहिँ विगत कति वर्षदेखि चाहिँ यो फिल्डमा लागिरहनु भएको छ? यो प्रश्न पनि मैले यहाँ सुरुमै गर्न चाहेँ।
म विगत 25 वर्षदेखि म सिभिल इन्जिनियर हुँ।
Okay, civil engineer.
Engineer अध्ययन संस्थानमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु र विगतमा मैले अरू जस्तो अहिले एमएससी प्रोग्राम कोअर्डिनेटर, कन्स्ट्रक्सन म्यानेजमेन्टको एमएससी प्रोग्राम कोअर्डिनेटर पनि हुँ म र 25 वर्षदेखि म यो प्राध्यापन कार्यमा संलग्न छु।
सर, अब यो इन्जिनियरिङ भन्ने बित्तिकै सुरुमै एउटा हामीले कुनै पनि भनौँ न खाना स्टार्ट गर्नुभन्दा अगाडि हामी स्टार्टरबाट सुरु गर्छौँ भने जस्तै सुरुमै मैले सोध्न चाहेँ यहाँलाई चाहिँ इन्जिनियरिङ भन्ने बित्तिकै कुनै पनि स्टुडेन्ट अथवा कुनै पनि प्रोफेसनलको दिमागमा चाहिँ ओहो इन्जिनियर भन्ने म आफैले पनि सुनेको अथवा भयो कि यहाँले चाहिँ इन्जिनियरिङलाई कसरी डिफाइन गर्नुहुन्छ, what is engineer भनेर कसैले चाहिँ सिम्पल तरिकाले?
वास्तवमा हजुरले राम्रो प्रश्न गर्नुभयो निशान्त सर, किनभने मान्छेका आम जगतका धारणाहरू र विचारहरू पनि ती हुन सक्छन्। हामीले जब खान्छौँ, बोल्छौँ, हिँड्छौँ, बस्छौँ, इन्जिनियरिङ हाम्रा डेली लाइफसँग रिलेटेड चिज हो। जस्तो हामी बस्छौँ, हामीलाई विभिन्न अब एग्रिकल्चर प्रडक्टलाई नहर चाहियो, घर बिल्डिङ बनाउन बिल्डिङ चाहियो, त्यस्तै किसिमबाट अरू विभिन्न टेक्नोलोजीका कुराहरू चाहिए, सबै इन्जिनियरिङसँग रिलेटेड छन्। हाम्रो इन्जिनियरिङ भनेको नङ र मासु जस्तो रूपमा अगाडि गएको हुन्छ। डेली रूपमा हामीले कतिपय कुरा बुझेर गर्छौँ अथवा नबुझेर गर्छौँ। मानव सभ्यताको विकासदेखि सुरुमा एउटा ढुङ्गेको मान्छे थियो, त्यसरी आउँदा बिस्तारै उसले आफूलाई एउटा फिलिङ र सेफर साइड बनाउँदै जाँदामा इन्जिनियरको युज आयो र इन्जिनियरिङ भनेको एप्लाइड साइन्स हो। साइन्स थ्योरी दिन्छ, एप्लाइड साइन्सले त्यसलाई प्र्याक्टिकल्ली एप्लाई गर्छ। मान्छेको जीवनस्तरलाई सहज बनाउन इन्जिनियरिङले प्रयोग गर्छ। त्यसै कारण इन्जिनियरिङलाई हामीले ठुलो भास्ट कहीँ कतैबाट भन्नु सोच्नु पर्दैन। हाम्रो डेली लाइफमा युज हुने शिक्षाको विधा हो एउटा।
ओके, भनेपछि साइन्स र म्याथमेटिक्सको एउटा मिश्रण टाइपले भनौँ न, अलिकति बुझ्ने simple.
Applied science.
Applied science, yeah. Okay, engineering भन्ने बित्तिकै जस्तो मैले सुरुमा अब प्रश्नहरू थुप्रै छन् सरसँग आज गर्नका लागि, तर प्रश्नलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ सामाजिक सञ्जालमा एउटा कुनै पनि इन्जिनियरिङ पढिरहेको स्टुडेन्टले भनौँ अथवा कुनै पनि इन्जिनियरिङ फिल्डमा प्रोफेसनल्ली हिसाबले लागिसक्नु भएको अथवा पढ्दा पढ्दै उहाँले छोड्नु भएको, सामाजिक सञ्जालमा आजभोलि चाहिँ इन्जिनियरिङ पढ्न हुँदैन है, इन्जिनियरिङ पढ्न हुँदैन, मेरो ब्याक लाग्यो अथवा इन्जिनियरिङको यतिवटा सेमेस्टरसम्म आइपुग्दाखेरि मेरो सबै सेमेस्टरमा ब्याक लागेको छ अनि मैले चाहिँ इन्जिनियरिङ सकिनँ, प्रोजेक्ट धेरै भए भनेर छोडेको भनेर सामाजिक सञ्जालमा यस्ता न्युजहरू धेरै आए। यो चाहिँ टिचिङ लर्निङ प्रोसेसमा केही गडबडी कारणले हो अथवा नेपालको टिचिङ लर्निङ प्रोसेस त्यस्तो एडभान्स नभएको कारणले हो अथवा सरको एन्सर के छ यसमा चाहिँ?
धन्यवाद निशान्त सर। वास्तवमा इन्जिनियरिङ सुरुदेखि नै सेमिस्टर सिस्टममा चल्यो। सेमिस्टर सिस्टम भन्नाले वर्षको दुईचोटि। अब 15 हप्ता क्लास हुन्छ, सुरुमा एडमिसन भयो, 15 हप्ता क्लास हुन्छ, बिचमा एसेसमेन्ट हुन्छ, फाइनल एक्जाम दियो, तुरुन्तै अर्को भयो भन्दा स्टुडेन्टलाई पक्कै पनि जुन तपाईँले प्रश्न गरे अनुसार पक्कै पनि समयको म्यानेजमेन्ट गर्ने शैली उहाँहरूले बुझ्नु भएन। सुरुमा समयको समायोजन राम्रोसँग गर्न सकिएन भने उनीहरूलाई अप्ठ्यारो पर्छ, एकपछि अर्को लोड थपिँदै जान्छ, एउटा सेमिस्टरको ब्याकले अर्कोलाई असर पर्छ। त्यसले गर्दा उहाँहरूलाई पक्कै पनि त्यस्ता स्टुडेन्टहरूलाई अवश्य पनि गाह्रो पर्यो होला। तर अहिले त हुन त अरू विधाहरू पनि सेमिस्टर सिस्टममा गइसके। त्यसो हुँदाखेरि एउटा कन्टिन्युअसली अध्ययन गर्ने र त्यसलाई आफूले सिक्ने र त्यसलाई जाँच दिने परिपाटी भयो भने इन्जिनियरिङ सजिलो छ। किनभने इयरली सिस्टम भनेको त 5-7 महिना क्लास हुन्छ, क्लास दिएको 2-3 महिना ग्याप भएर अनि एक्जाम दिने भनेको त घरमा 1 महिनासम्म ग्याप भएर जाँच दिन सकियो भने त तयार गर्न सकियो, सजिलो भयो। तर इन्जिनियरिङमा त त्यति धेरै समय ग्याप हुँदैन। अब कन्टिन्युअसली जाँच plus class plus final exam immediately hardly 1-2 week सकिएपछि नै दिनुपर्ने हुँदा रेगुलरली तयारी गर्न सकिएन भने त्यस्ता स्टुडेन्टले गाह्रो फिलिङ गर्छन् र उहाँहरूलाई फ्रस्ट्रेसन हुने, नेगेटिभिटी आउने, गाह्रो छ भनेर लेख्नु स्वाभाविक होला। तर यसो होइन कि इन्जिनियरिङ गाह्रो भएर सब्जेक्ट विधा नै गाह्रो भएर होइन, कुनै कुनै सब्जेक्ट्सहरू त्यसमा केही टफ होलान्, म्याथमेटिकल पोर्सनहरू अलिकति प्र्याक्टिस गर्नु पर्यो होला, त्यो छुट्टै पाटो हो। नत्र भने स्टुडेन्टहरूले भने जसरी त्यस्तो खालको अप्ठ्यारो पाटो इन्जिनियरिङमा होइन सर।
भनेपछि टिचिङ लर्निङ प्रोसेसमा पनि त्यस्तो केही समस्या होइन?
टिचिङ लर्निङ प्रोसेसमा पनि हुन त वास्तवमा यो भनेको म के बुझ्छु भने स्टुडेन्ट र टिचर बिचको इन्टरेक्सन हो।
एकदमै।
टिचरले सब्जेक्ट म्याटरलाई यो पढ्न पाएँ आहा भन्ने तरिकाले डिलिङ गर्न सकियो भने स्टुडेन्टले पत्तै नपाइकन धेरै कुराहरू सिक्न सक्ने वातावरण बन्छ। तर त्यसलाई यो गर्नै पर्छ, अलिकति गाह्रो छ भन्ने खालको हाउगुजीको रूपमा देखाइयो भने त्यसले डेफिनेटली स्टुडेन्टहरू तर्सिन्छन्, त्यो अवस्था हो नै। तर हामीले यसलाई इन्टरेक्सन गर्दै अलिकति शिक्षालाई रोमान्टिक बनाउँदै जाने पनि प्रक्रियाहरू छन्।
एकदमै।
तपाईँले भने जस्तै टिचिङ लर्निङ प्रोसेसका कुरा पनि त्यहाँभित्र जोडिए र एउटा मोटिभेसन, स्टुडेन्टहरूलाई मोटिभेसन जस्तो भन्छौँ नि हामीले, राति आधा रातमा सुतेको बेलामा अब उज्यालो हुँदैन भनियो भने त मान्छेलाई त कस्तो होला, भोलि बिहान उज्यालो हुँदै हुँदैन भन्यो भने त निशान्तजी उज्यालो नहुँदै मान्छे मर्छ।
एकदमै, एकदमै।
भने जस्तै हामीले होइन नि उज्यालो हुन्छ नि, हेर पूर्व क्षितिज उज्यालो भइसकेपछि कस्तो हुन्छ, यति राम्रो घाम लाग्छ भनिदियौँ भने पक्कै पनि बिहानसम्म त्यो मान्छेले बाँच्ने आश गर्छ भने जस्तै उनीहरूलाई यसको स्कोपहरू र यसका सिकाइका पाटाहरू र भविष्यमा उसले गर्न सक्ने कामहरू त्यो झलक देखाउँदै अध्ययनलाई रोमान्टिक बनाएर लान सकियो भने त्यो धेरै समस्याहरूको समाधान आउँछ। ताकि मैले पढ्न पाएको छु भनेर स्टुडेन्टमा त्यो भावना जगाउनु पर्यो र टिचरहरूले पनि पढाउन पाएको छु, I'm very lucky भन्ने सोच्नु पर्यो, ताकि बोझको रूपमा लिनु नलिने हो भने यसलाई हामीले सहज बनाउन सकिन्छ। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
ओके, भनेपछि कुनै पनि जस्तो इन्जिनियरिङ मात्र होइन कि कुनै पनि स्टडी गर्दाखेरि चाहिँ रोमान्टिक वेमा जस्तो हजुरले भन्नुभयो होइन, त्यसलाई चाहिँ मोटिभेसन दिएर जस्तो स्टुडेन्टले टिचरसँग इन्टरेक्सन गरेर राम्रो इन्टरेक्सन भयो भने चाहिँ त्यो गाह्रो भन्ने चाहिँ हुँदैन, सहज तरिकाले आफूले लिनु पर्यो।
हुँदैन। होइन, मेरो भनाइमा अब यहाँबाट मैले भन्नै पर्छ, म जस्तो एप्लाइड मेकानिक्स, त्यस्तै किसिममा project engineering, construction management, engineering economics such सब्जेक्ट्सहरू पढाउँछु। अब स्ट्रक्चर रिलेटेड एप्लाइड मेकानिक्सका क्लासहरू 2, 4, 4-5 घन्टा 6 घन्टा पढ्दा पनि ब्रेक त दिनै पर्यो। दिएर रोमान्टिक गर्दा उनीहरूले पत्तै पाउँदैन है, किनभने यसको अर्थ त्यो पनि एउटा टिचरले अलिकति त्यो खालको पनि देखाउनुपर्छ ताकि स्टुडेन्टलाई फकाएरै पढाउने हो, ताकि अलिकति बोझ भयो भने त सानो चिज आधा घन्टामा पनि हामी आत्तिने हुन्छ। जब हामीले नेगेटिभली हेर्छौँ, बोझको रूपमा हेर्छौँ भने पक्कै पनि त्यो चिजप्रति फेरि गाह्रो महसुस हुन्छ।
एकदमै। ओके, र यो चाहिँ नर्मल केही मैले सरसँग इन्जिनियरिङका बारेमा, इन्जिनियरिङ सिम्पल टर्ममा इन्जिनियरिङ भने के हो भन्ने चाहिँ यहाँसँग मैले भर्खरै बुझेँ। क्वेसनहरू थुप्रै छन् जुन हाम्रो रेडियो कान्तिपुर सुन्ने श्रोताले पनि यति बेला जान्न चाहिरहनु भएको छ, अथवा इन्जिनियरिङ पढेर बसिरहनु भएको अथवा गरेर बसिसक्नु भएको एउटा कसरी प्रोफेसनमा जाने भन्ने हिसाबले सोचिरहनु भएको कोही हाम्रा स्टुडेन्ट हुन्छ भने उहाँहरूले पनि सुनिरहनु भएको छ भने उहाँहरूको लागि भनेर पनि क्वेसनहरू तयार छ। हामी त्यो क्वेसनलाई यति बेला एकछिनमै जोड्ने नै छौँ, तर यति बेला हामी छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। हामी ब्रेकपछि फेरि आउनेछौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।
हजुर श्रोता, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम Education Talk brought you by Hillside College of Engineering र कार्यक्रममा हामी 5 बजीसम्म रहन्छौँ, यहाँलाई थाहा छँदैछ। र विगत केही हप्तादेखि हामी कार्यक्रममा इन्जिनियरिङ शिक्षा सम्बन्धी इन्जिनियरिङका बारेमा, इन्जिनियरिङका स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिजहरू के के छन् भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र आज पनि हामीसँग एक त्यस्ता गेस्ट हुनुहुन्छ, आउनुहोस्, उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ असिस्टेन्ट प्रोफेसर महेन्द्र राज धिताल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद निशान्त सर।
सर, अब हामी कुरा अघि जोड्दै थियौँ अब इन्जिनियरिङ विषयका चाहिँ यो बारेमा, जस्तो शिक्षा समग्र एजुकेसन सिस्टममा इन्जिनियरिङ कोर्सको चाहिँ एउटा मेजर भूमिका के छ भनेर नि अघि मैले यहाँ जोड्न चाहेँ एउटा सानो कुरा। र समग्र एजुकेसन सिस्टममा इन्जिनियरिङको चाहिँ भूमिका सँगसँगै कुन कुन युनिभर्सिटीमा चाहिँ कस्ता कस्ता खालका इन्जिनियरिङका थुप्रै विधा छन् होइन, पार्टहरू छन्, पढाइ भइरहेका छ आजको यो दिनसम्म आइपुग्दा?
धन्यवाद निशान्त सर, हजुरले समसामयिक प्रश्न सोध्नुभयो। वास्तवमा इन्जिनियरिङ भन्ने बित्तिकै हुन त अब हाम्रा विधाहरूमा हेर्दा मेडिकल छ, इन्जिनियरिङ छ, एग्रिकल्चर छ, त्यस्तै किसिमबाट अरू आर्ट्स भयो, कमर्स भयो, ल भयो, सबै चिजहरूको आफ्ना आफ्नै महत्त्व छन्। एउटा देश चलाउन, संसार चलाउनलाई शिक्षाका क्षेत्रमा धेरै विधाहरू छन्। तैपनि इन्जिनियरिङ भन्ने बित्तिकै देशको विकासको मेरुदण्ड नाप्ने आधार भनेको इन्जिनियरिङको विकास हो। इन्जिनियर शिक्षाले इन्फ्रास्ट्रक्चरको विकास गराउँछ, बल्ल यो देश यति धनी भएको छ, यस्तो छ भने देखिन्छ। हामीले विश्वका धेरै जसो धनी मुलुकहरू हेर्छौँ, त्यहाँ इन्जिनियरिङको राम्रो विकास भएको छ। यति भनिरहँदा अरूको विकास चाहिँदैन भनेर मैले बिल्कुल भन्न खोजेको होइन, तर इन्जिनियरिङको विकासले एउटा अहम भूमिका खेल्छ।
एकदमै।
त्यसकारण इन्जिनियरिङ शिक्षाको महत्त्व समग्रतामा हेर्दा बढी नै देख्दछु मैले। त्यस्तै गरी अरू विधाहरूमा हेर्दा हजुरले फेरि अब त्यसो भने यस्तो महत्त्वपूर्ण विषयहरूको कहाँ कहाँ कसरी पढाइ हुन्छ भन्ने दोस्रो हजुरको प्रश्न थियो। त्यसमा अब सुरुमा इन्जिनियरिङ प्लस सम्पूर्ण शिक्षाकै सुरुवात त हाम्रो त्रिभुवन विश्वविद्यालयबाट भयो। यसको हिस्ट्री भनेको 70-75 वर्षको हिस्ट्री छ। हाम्रो इन्जिनियरिङको पनि त्यो बेलादेखि नै त्यसरी सुरु भयो र हामी कहाँ एक दर्जनभन्दा बढी civil, electrical, electronics, computer, environmental धेरै दर्जनभन्दा बढी विषयहरूमा हाम्रो ब्याचलर्स, त्यस्तै किसिममा मास्टर्स, त्यस्तै पिएचडीको पनि प्रोग्राम चलिरहेका छन्। त्यसपछि अर्को विश्वविद्यालय दोस्रो ठुलो र चलेको विश्वविद्यालय भनेको पूर्वाञ्चल विश्वविद्यालय हो।
ओके।
त्यहाँ पनि सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, कम्प्युटर विषयहरूमा प्राध्यापन गरिन्छ। त्यस्तै पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी होइन, यी सबैमा गरिन्छ। र अहिलेको जल्दो बल्दो रूपमा हेर्नुपर्दा वास्तवमा डिबल जस्तो 72 सालको भूकम्पपछि विशेष गरी सिभिल र इलेक्ट्रिकल विषयहरू, किनभने साइड बाई साइड जान्छन्, ती विषयहरूको बढी नै महत्त्व भएको अझ मैले देखेको छु।
ओके।
अरू हुन त वर्ल्ड वाइज रूपमा जाँदा कम्प्युटर, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल सबै चाहिन्छन्, तर हाम्रो देश भनेको विकसोन्मुख देश भएको हुनाले यसलाई हामीलाई सिभिल र इलेक्ट्रिकल, किनभने त हाम्रो कुनै पनि विकासको आधारमा जाँदा ऊर्जा चाहियो।
एकदमै। एकदमै।
ऊर्जा अब विश्वको एउटा एसियाको त प्रमुख देशकै रूपमा जलस्रोतमा धनी देश मानिन्छ नेपाललाई।
एकदमै।
हाम्रो आयार्जन प्लस औद्योगिकरण गर्नको लागि जलविद्युतको विकास गर्नुपर्ने भएको हुनाले इलेक्ट्रिकल इन्जिनियरिङको राम्रो स्कोप मैले देख्छु। त्यस्तै प्रत्येक सेक्टरमा, विभिन्न सेक्टरमा सिभिल इन्जिनियरको राम्रो स्कोप देख्छु। यसो हुँदा यी दुईटा विधाहरू अगाडि बढेका र मान्छेहरूको एट्र्याक्सन बढी छ।
ओके।
अब कम्प्युटर इलेक्ट्रोनिक्स भनेको वर्ल्ड वाइज मार्केटहरू छन्। हामीले एउटा कम्पिटेन्ट मेन पावरहरू तयार गर्ने र एउटा क्वालिटीको एजुकेसन दिन सक्ने हो भने हाम्रो प्रडक्टहरू विश्वका जुनै देशमा पनि गएर काम गर्न सक्ने अवस्था छ, किनभने विश्व त अहिले एउटा गाउँ भइसक्यो।
एकदमै।
यही नै छ निशान्त सर हाम्रो।
सर, यही कुरामा मैले अलिकति एउटा प्रश्न हामीले अफ एयरमा जोडेका थियौँ यो कुरा चाहिँ, जस्तो एजुकेसन सिस्टम नेपालको समग्रमा ठिक छ, राम्रो छ, जहाँ जहाँ पढाइ भइरहेको छ इन्जिनियरिङ त्यहाँ सबै ठिक छ भन्नुभयो यहाँले होइन। तर पढिसके पछाडि कुनै पनि प्रोजेक्टमा भनौँ, ठुल्ठुला प्रोजेक्टहरूमा जस्तो यो सिभिल इन्जिनियरिङ अन्तर्गत परेका जस्तो रोडका कन्स्ट्रक्सनदेखि लिएर ठुल्ठुला एयरपोर्टका कन्स्ट्रक्सनभित्रका प्रोजेक्टहरूदेखि त्यहाँ चाहिँ हाम्रा नेपालमा पढेका अथवा नेपालीहरू नै इन्जिनियर भएको भनेर चाहिँ अहिलेसम्म उहाँहरूले चाहिँ काम नपाएको हो कि अथवा चाहिँ उहाँहरूले त्यति प्र्याक्टिस नपाउनु भएको हो कि, त्यो पनि कमी देखिरहेको न्युजहरूमा पनि देखिरहेको छौँ र व्यक्तिगत उहाँहरूले पढिसकेका र प्रोफेसनल हिसाबले लागिसक्नु भएकोले पनि त्यस्तै त्यस्तै कुरा उठाइरहनु भएको, जस्तो हामीले चाहिँ पाएनौँ अथवा चाहिँ यो उहाँहरूले ठुल्ठुलो प्रोजेक्टहरूमा आफूले काम गर्न नपाउने हो अथवा यो चाहिँ कारण यसमा?
धन्यवाद निशान्त सर। वास्तवमा पढिसकेपछि उसको अपर्च्युनिटी जति बढ्दै जान्छ, मान्छेको पढाइप्रतिको एट्र्याक्सन बढ्ने हो। फ्युचर देख्न सकिएन भने पढ्ने बेलामा त्यो ऊर्जा आउँदैन, त्यो पनि स्वाभाविक हो। जहाँसम्म हजुरले नेपालका मेगा प्रोजेक्टहरू हाँक्नमा नेपाली इन्जिनियरहरूको सहभागिता देखिएन, नसकेर हो अथवा नपाएर हो, यसको कारण के हो भन्ने मेजर प्रश्न हजुरको यही रह्यो है।
एकदमै एकदमै।
त्यसमा कस्तो छ भने हाम्रा यहाँका जुन इन्जिनियरहरू क्वालिटीका नभएर उहाँहरूले अपर्च्युनिटी नपाउनु भएको होइन। हुन त कुनै पनि नयाँ टेक्नोलोजीहरू आउँदा त्यसमा कम्प्लिटली हाँक्न सक्ने अवस्था कोही अब सुरुको अवस्था नहुन सक्छन्, तैपनि हाम्रा नेपाली इन्जिनियरहरू अब यहाँबाट हामीले मास्टर्स पढाउँछौँ, ब्याचलर्स के अरे ब्याचलर्स गर्छन्, मास्टर्स गर्छन्, एमएससी भन्छौँ हामी, त्यस्तै किसिमका पिएचडी गर्नुहुन्छ, विदेशबाट नै पढेर आउनुहुन्छ जुन नेपालीहरू, उहाँहरू काम गर्न नसक्ने अनक्यापेबल होइन। पहिलो कुरा त हामी कहाँ अलिकति पोलिसी लेभलमा नै के हुन्छ भने ठुला ठुला प्रोजेक्टहरू आउँछन्, आउँदा डोनर एजेन्सीहरूले हामीलाई त्यो प्रोजेक्टहरू दिँदा उहाँहरूको टर्म्स एन्ड कन्डिसन नै यस्तो हुन्छ कि उहाँहरूको मेन पावरलाई पनि युज गर्ने गरी जोडिएको हुन्छ। त्यो हुँदाखेरि हामीले पनि बार्गेनिङ के गर्न सक्नुपर्ने भने हामी जुन डोनेसन लिन्छौँ, उहाँहरूसँग सहकार्य गरेर कुनै प्रोजेक्टलाई ह्यान्डल गर्छौँ भने हामीले पनि हामीलाई एक्सपर्ट रूपबाट उहाँका केही मान्छे आए पनि हाम्रा मान्छेलाई साइड बाई साइड सिक्ने मौका दियो र त्यो अपर्च्युनिटी दिँदा उहाँहरूले सिमिलर खालका अरू प्रोजेक्टहरू दोस्रो प्रोजेक्टमा उनीहरूले हाँक्न सक्नुहुन्थ्यो। यसमा हाम्रो जुन पोलिसी लेभल अथवा गभर्मेन्ट लेभलको डिलिङ बुझाइ कहाँनिर कमजोरी भयो त्यो कुरो छुट्टै पाटो भयो, त्यसको उपचार के हो त्यसका पनि उपचार गर्न सकिने अवस्था छन्। तर अहिले के भयो भने अपर्च्युनिटी दिनबाट कता कता वञ्चित हुँदा हामीले भेटेनौँ। पहिलो प्रोजेक्ट उनीहरूले हाँकेपछि दोस्रो तेस्रो चौथोमा पनि उनीहरूकै हात हुने भयो, हामी पछिका पछि पऱ्यौँ।
एकदमै।
हाम्रा इन्जिनियरहरू तपाईँले देख्नु भएको छ विश्वका राम्रा युनिभर्सिटीमा राम्रा ठाउँहरूमा गएर काम गरिसक्नु भएको छ भने नेपालमै भएका प्रोजेक्टमा उहाँहरूले नसक्ने भन्ने प्रश्न होइन। त्यो चिजमा टेक्निकली उहाँहरूलाई दिने अपर्च्युनिटीको कमी हो जस्तो मलाई लाग्छ।
Okay, thank you so much sir यो एन्सरको लागि। यहाँको विचारमा यहाँले देख्नुभएको अथवा भोग्नुभएको आजको दिनसम्म आइपुग्दाखेरि एजुकेसन सिस्टमलाई नै म जोड्न चाहन्छु। एकाडेमिक इन्भाइरोमेन्ट नेपालको केसमा एकाडेमिक इन्भाइरोमेन्ट चाहिँ ओभरअल नेपालमा चाहिँ इन्जिनियरिङ फिल्डमा चाहिँ कस्तो छ?
एकाडेमिक इन्भाइरोमेन्ट भनेपछि वास्तवमा म के हेर्छु भने कुनै पनि चिज अगाडि बढ्नलाई एउटा सिस्टम र पोलिसीबाट चल्नुपर्छ। हामीले पहिला रुल एन्ड रेगुलेसनहरू सिस्टम बनाउने गभर्मेन्टले बनाउने हो, त्यस अन्तर्गतको युनिभर्सिटीका मेजर स्टेक होल्डरले बनाउनुहुन्छ, त्यो पनि समय सापेक्ष हुनु पर्यो। हिजोका पुराना खालका पोलिसीहरूमा धेरै कुराहरू लेन्दी प्रोसेसहरू होलान्, तिनलाई पनि सल्टाएर जानुपर्ने हुन्छन्। त्यो ल्याएर अनि त्यसपछि टिचिङ लर्निङ प्रोसेसहरू, सब्जेक्ट म्याटरहरू जुन यस्तो खालको सब्जेक्टहरू पढाइयोस्, ती सब्जेक्ट्सहरू अहिले विश्वमा सेलेबल होस् र अलिकति उनीहरूले आफ्नो एउटा अनुभवलाई तुरुन्तै प्र्याक्टिकली युज गर्ने खालका हुन्, त्यसका नि समय सापेक्ष अनुसार परिवर्तन गरिनुपर्छ। हामी कहाँ हुन त अहिले धेरै धेरै नयाँ सब्जेक्ट्सहरू पनि इन्ट्रु भएका छन्, इलेक्टिभ कोर्सको रूपमा सबै विश्वविद्यालयहरूले ल्याउनु भएको छ। त्यसले गर्दा म विकासै भएको छैन, त्यसमा सुधारै भएको छैन भन्ने पक्षमा छैन। तैपनि यसलाई अझ चुस्त दुस्त राख्ने हो भने हामीले कोर्सहरू पनि रिभाइज गर्ने, त्यस्तै खालका सब्जेक्टहरू राख्ने, टिचिङ लर्निङ प्रोसेसलाई इफेक्टिभ बनाउने र इम्प्लिमेन्टेसनको फेज मोनिटरिङ इभ्यालुएसन तलदेखि माथिसम्म बढाएर लानुपर्ने हो। जहाँसम्म एजुकेसन इन्भाइरोमेन्ट मलाई त्यति राम्रो भएको जस्तो अनुभव मैले देखेको छैन विगत 25 वर्षको अनुभवबाट भन्नै पर्छ।
ओके।
किनभने चिजहरू आउँदा वास्तवमा एजुकेसन सेक्टरमा टिचर र स्टुडेन्ट बिचको इन्टरेक्सन हो एजुकेसन भनेको। त्यसमा फेसिलिटेटर भनेका कलेजको म्यानेजमेन्ट व्यवस्थापन प्लस घरको जुन गार्जेनहरू फेसिलिटेटर हुन्, प्लस स्टाफ प्लस अरू म्यानेजमेन्टहरू फेसिलिटेटर हुन्। यो स्टुडेन्ट र टिचरकोमा कता कता के चिज हो, म अब अरू कुरा पोलिटिकली यो त्यो भनेर ब्लेम लाउने पक्षमा त छैन, तर जुन रूपबाट एजुकेसन सेक्टरलाई राष्ट्रले हेर्नुपर्ने हो त्यो पनि भएको म त्यति देख्दिनँ। र एजुकेसन सेक्टरमै भएका स्टेक होल्डरले पनि आफ्नो कर्तव्य के हो भनेर त्यति बुझेको जस्तो देख्दिनँ। यति भनिरहँदा कर्तव्य विमुख छन् भन्न खोजेको त होइन। यहाँ धेरै जसो मान्छेहरू अहिले मैले यसो हेर्छु, अधिकारको मात्रै कुरा गरिन्छ, कर्तव्य भुलिन्छ। यो अवस्था एजुकेसन सेक्टर मात्रै होइन, एभ्री सेक्टरमा देख्छु। त्यसबाट एजुकेसन सेक्टर पनि के अरे अछुतो रहेको जस्तो मलाई लाग्दैन। किनभने जब मान्छेले कर्तव्य बुझ्छ, मेरो ड्युटी के हो मैले बुझ्छु, स्टुडेन्टको ड्युटी के हो उसले बुझ्छ भने त्यहाँ अटोमेटिकली अधिकारको कुरो रहँदैन। आफ्नो आफ्नो ड्युटीमा रेस्पोन्सिबल भइयो भने सबै राम्रो हुन्छ। यति भनिरहँदा म पनि 25 वर्षदेखि यहाँको स्टेक होल्डर हुँ भने यो चिज आउनमा म पनि कहीँ न कहीँ के अरे चाहिँ भागीदार छु।
एकदम
र हामीले अरू कसैलाई ब्लेम गर्नुभन्दा पनि पहिलो ब्लेम, पहिलो खबरदारी आफूले आफूलाई गर्नुपर्छ। यो कुरा मैले सुपर साइन्सको कुरा गरेको हो, मैले वेद र गीताको कुरा गरेको हो। जहाँबाट साइन्सको इन्ड हुन्छ त्यो आध्यात्म हो, सुपर साइन्स हो। त्यसले के भन्छ भने अर्कालाई दोष दिने हाम्रो अधिकार छैन। त्यति भनिरहँदा यहाँ अलिकति टिमवर्क एप्रोच, अर्कालाई सम्मान गर्ने र आफ्नो रेस्पोन्सिबिलिटी जब हामी फिलिङ गर्दै जान्छौँ, पक्कै पनि हाम्रा मेन पावरहरू एजुकेसन सेक्टरमा आएकाहरू शैक्षिक बेरोजगार बढ्दैन। त्यो एउटा रोजगारीमूलक शिक्षा हुन्छ र विदेशमा पनि कम्पिटेन्ट भएर निस्क्यो भने विदेशमा पनि जागिर पाउँछ। त्यसले गर्दा हामी सबैलाई राम्रो अवस्था पुर्याउँछ। हुन त देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, यसले पनि एउटा फड्को मार्ला, समय त केही लाग्छ र ओभरनाइटमा हुँदैन।
एकदम।
तैपनि आशा गरौँ निशान्त सर, यी चिजहरू अझ राम्रो बन्दै जाल्लान्।
Thank you so much sir, यो एन्सरको लागि पनि धेरै धेरै धन्यवाद। र प्रश्नहरू पनि थुप्रै छन् यहाँनिर जोड्नको लागि। यही समग्र यही विषयलाई जस्तो अहिले चाहिँ एकाडेमिक इन्भाइरोमेन्टको कुराकानी गऱ्यौँ भने हामीले यसका सिचुएसन किन यस्तो भएको भने हामी ब्रेक पछाडि त्यसलाई जोड्नेछौँ। तपाईँहरू सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। ब्रेकपछि पुनः स्वागत छ श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम एजुकेसन टक, जुन हरेक बुधबार 4 बजेको कान्तिपुर डायरी पछाडि 5 बजीसम्म यहाँले सुन्दै आइरहनु भएको छ। र आज पनि हामी शिक्षा सम्बन्धी नै कुराकानी गर्दैछौँ र कार्यक्रम brought you by Hillside College of Engineering रहेको छ। र हामी विगत केही हप्तादेखि यहाँलाई जानकारी गराउनु पर्दाखेरि इन्जिनियरिङ शिक्षा सम्बन्धी कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामीसँग अतिथि हुनुहुन्छ। म ढिला नगरिकन फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ असिस्टेन्ट प्रोफेसर महेन्द्र राज धिताल सर, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद निशान्त सर।
हामी कुरा जोड्दैछौँ सर, इन्जिनियरिङको एकाडेमिक इन्भाइरोमेन्ट कस्तो थियो भनेर हामी जोड्दै थियौँ र त्यही एकाडेमिक इन्भाइरोमेन्टै जोड्दाखेरि यसको सिचुएसन चाहिँ इन्जिनियरिङ एजुकेसन सिस्टममा कस्तो छ नेपालको केसमा र स्ट्रेन्थ भनिन्छ सर, एउटा strength of engineering education in Nepal चाहिँ कस्तो छ? यसलाई स्ट्रेन्थलाई चाहिँ अब कस्तो शक्ति भनौँ अथवा चाहिँ आफ्नो आफ्नो लिने धारणा हुन्छ होइन, स्ट्रेन्थ चाहिँ कस्तो छ भनेर पनि एउटा प्रश्न आउँछ इन्जिनियरिङ एजुकेसनको स्ट्रेन्थ।
धन्यवाद निशान्त सर, हजुरले समसामयिक प्रश्न सोध्नु भएको छ। वास्तवमा हामी कहाँमा जुन इन्जिनियरिङ एजुकेसन गराउने सिलेबसहरू विश्वकै रिनाउन्ड युनिभर्सिटीहरूबाट त्यहाँका सिलेक्सन भएर बनाइएका हुन्। स्ट्यान्डर्ड सिलेबसहरू छन्, स्ट्यान्डर्ड पाठ्य पुस्तकहरू एभाइलेबल छन्। अब टिचरहरू पनि त्यसरी नै एउटा खालका एक्सपर्ट टिचरहरू युज गर्नुभएको हुनाले हामीलाई स्ट्रेन्थलाई प्रब्लम होइन। तर हामीकोमा अलिकति कता कता एकाडेमिक इन्भाइरोमेन्टहरू पढ्ने पढाउने गर्ने कुराहरूमा अलिअलि धमिलिएको हो कि देशको एउटा राजनीतिक परिस्थितिसँगै अब जान नहुने एजुकेसन सेक्टर एउटा इन्डिपेन्डेन्ट भएर जानुपर्ने अवस्थामा कता कता अलिकति धमिलो भएको अवस्था मैले अनुभव गरेको छु। त्यसले गर्दा समग्र क्वालिटीमा पनि असर गर्ने र समयमा कोर्सहरू सकाउने, समयमा जाँच लिने कुरा पनि केही डिस्टर्ब भएको हो। जहाँसम्म लाग्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत का हाम्रा इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत डिल गरेकाहरूले एकाडेमिक क्यालेन्डर मेन्टेन गराएर हामी 4 वर्षमा अरू खालका नेगेटिभ एक्टिभिटी हडताल भए पनि त्यसले डिस्टर्ब नगर्ने गरी चलेको हो। र मैले बुझेअनुसार यो पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका विभिन्न कलेज, त्यसमध्येमा एउटा हिलसाइड इन्जिनियरिङ कलेज पनि हो, 4 वर्षको एकाडेमिक क्यालेन्डर मेन्टेन गरेर त्यही अनुसारको समयमा जाँच लिने, रिजल्ट निकाल्ने खालको परिपाटी स्थापित भइसकेको छ। र विश्वविद्यालयले एकाडेमिक क्यालेन्डर मेन्टेन गराउँदै परीक्षा लिने काम हो र क्वालिटीको एजुकेसन दिने काम त कलेजहरूले, त्यस अन्तर्गतका क्याम्पसेसहरूले उनीहरूले एउटा एकाडेमिक इन्भाइरोमेन्ट राम्रो बनाउँदै क्वालिटीको एजुकेसन दिने हो। त्यसमा हाम्रा कलेजहरू अगाडि बढी जस्तो लाग्छ। तर अहिले अब इन्टरनेसनली अब हामी कम्पिट गर्नुपर्ने भएको हुनाले यसलाई अझै अपडेट गर्दै समय सापेक्ष बनाउँदै कोर्सहरू पनि त्यस्तै खालका राख्दै पढाइको टेक्नोलोजीलाई पनि अपडेट गर्ने अवस्था त रहन्छ नै, किनभने टेक्नोलोजी दिन बाई डे बाई डे नै चेन्ज भइरहँदा हामी पुरानै ठर्रामा बस्नु हुँदैन। त्यसमा परिवर्तनहरू धेरै भइरहेका छन्, अझै हामीले यसलाई अगाडि बढाउँदै लानुपर्छ स्ट्रेन्थ बढाउनको लागि।
स्ट्रेन्थ सँगसँगै जोडिने अर्को एउटा विकनेस भनेर जोडिन्छ सर, होइन? जस्तो 4 वर्षको इयरली क्यालेन्डर निकालेर टाइमली एक्जामहरू पनि नभएको अथवा केही पोलिटिकल कुराहरूले गर्दा अथवा टाइमली कोर्स नसकिएर एक्जामहरू ढिला भएको, अघि नै हामीले सुरुमा यो कुरा पनि जोडेका थियौँ। यो हुनुको मेजर रिजन चाहिँ के होला?
यसमा कस्तो हुँदो रहेछ भने कुनै पनि चिजलाई अगाडि बढाउन त्यहाँ भएका सबै स्टेक होल्डरहरूले आत्मसात गर्नुपर्छ। स्टेक होल्डर भन्नाले पहिलो मेजर स्टेक होल्डर भनेका कलेजका प्रशासनहरू भयो, प्रशासन यानि टिचर प्लस प्रशासन। अर्को मेजर स्टेक होल्डर भनेको स्टुडेन्ट। उहाँहरू बिचको कोअपरेसन भइदिँदा यी चिजहरू समस्या होइनन्। जहाँसम्म तपाईँले अहिले भन्नुभयो हडतालका कुराहरू यताउति कुराहरू आए, जब हामीहरू बिचमा कन्फ्लिक्ट किन हुन्छ? जब मान्छेको इन्ट्रेस्ट फरक पर्छ, अभाव हुन्छ, तब कन्फ्लिक्ट हुन्छ, होइन?
एकदमै।
जब एउटै गन्तव्य हुन्छ र हाम्रो गन्तव्य भनेको क्वालिटीको एजुकेसन हो अन टाइममा, किनभने अभिभावकले त्यत्रो पैसा लगानी गर्नु भएको हुन्छ भने समयमा छोरा अथवा छोरी इन्जिनियर बनेर निस्केनन् भने त पैसा त वेस्ट भयो। त्यसै कारण त्यहाँनिर के भइदियो भने अलिकति एक्सटर्नल इन्भाइरोमेन्ट एजुकेसन सेक्टरमा बिग्रेको अनुभव मैले गरेको छु। त्यसले गर्दा इन्टरनली पनि अलिकति असर पर्यो। त्यसले गर्दा पढ्छु राम्रो गर्छु भन्ने स्टुडेन्टलाई पनि केही नेगेटिभ इम्प्याक्टका कुराहरू छन्। यसको लागि हामीले के गर्नु पर्यो भने होलसेलमा हेर्ने बानी गर्नुपर्छ। जब हामीले खुद्राको रूपमा हेर्छौँ, जस्तै यो टेली के अरे चाहिँ कान्तिपुर टेली के अरे चाहिँ उसको एफएमको बिल्डिङ जुन छ, त्यो बिल्डिङको यो कोठा मात्रै सेफ रहेर त हामी सेफ हुँदैनौँ नि।
एफएममा।
As a whole building safe भयो भने हामी सेफ हुन्छौँ। त्यस्तै किसिमबाट हामीले समग्रतामा हेर्नुपर्छ, टिमवर्क एप्रोच गर्नुपर्छ, अर्काका भावना पनि बुझ्नुपर्छ र स्टुडेन्ट प्लस कलेज प्रशासन अथवा विश्वविद्यालय बिचको कोअपरेसन हुनुपर्छ। कमी कमजोरी दुवै पक्षमा हुन सक्छन्, त्यसलाई वार्ताबाट अलिकति समाधान खोजिनुपर्छ। तर हामीकोमा मैले भन्नै पर्छ, अलिकति हडताल तालाबन्दी यताउता कुर्सीमा बस्नेले पनि त्यो चिजलाई समयमा एड्रेस नगरिदिने।
एकदमै।
त्यसपछि स्टुडेन्टहरूले पनि अब स्टुडेन्ट हुँदामा त्यही चिज पच्ने, स्टुडेन्ट बनेर त्यही चिज प्रशासन गए त्यो चिज नपच्ने है। यो चिज अलि मलाई चाहिँ चित्त नबुझेको हो मेरो विचारमा भन्नुपर्दा।
ओके।
यो चाहिँ उही मान्छेले मान्छेलाई मान्छे भएर देख्नुपर्छ भने जस्तै टिमवर्क एप्रोच, ताकि इन्डिभिजुअली केही गर्न सकिँदैन।
सकिँदैन।
क्वालिटीको एजुकेसनको लागि आत्मसात गर्न student plus teacher plus management. गार्जियनलाई त दोष नदिउँ, किनभने उहाँहरूले पैसा दिनुभएको छ, सबै चिज भनेर छोराछोरी पढ्न पठाउनु भएको छ। तर यहाँनिर कहीँ न कहीँ कन्फ्युजन, अलिकति पोलिटिकल तरलता हो कि होइन, यी कुराहरूले पनि असर गरेर शिक्षा क्षेत्र जसरी जानुपर्ने हो, नेपाल सरकारले गभर्मेन्टले यत्रो लगानी गरेको छ, प्राइभेट सेक्टरमा पनि इन्भेस्टरहरूले त्यत्रो धेरै लगानी गरेर एजुकेसन इन्स्टिट्युसनहरू चलाउनु भएको छ होइन।
एकदम।
उहाँहरूलाई एउटा ऊर्जाको वातावरण आउन पर्ने, नैराश्यताको वातावरण आएको, अब म कपाल फुलिसकेको अवस्था हुँदा नजिकबाट एजुकेसन सेक्टरलाई हेरेको छु, त्यो चाहिँ राम्रो होइन।
एकदम। Okay.
यसले हेर्दा हामीले राम्रो गऱ्यौँ भनेर दुवै पक्षहरूले सोचिन्छ, दुवै पक्ष यानि एउटा क्याम्पसको कलेजको प्रशासन पक्ष प्लस स्टुडेन्ट पक्ष होइन, उहाँहरूले हामीले राम्रो गरेछौँ भन्दा पनि जबसम्म के अरे राम्रोसँग एजुकेसन इन्भाइरोमेन्ट बन्दैन तबसम्म क्वालिटीको एजुकेसन हुँदैन।
Okay.
नभइसकेपछि त्यसले हाम्रो लगानीको प्रतिफल राम्रोसँग निस्कन सक्दैन। त्यहाँ कहीँ न कहीँ ग्याप छ, यसलाई समाधान गर्न सकिन्छ। यसको लागि यही लेभलमा कुरा गर्ने हो भने समस्याको समाधान आउँछ sir।
Thank you so much sir. एकदमै सिम्पल तरिकाले चाहिँ यहाँले चाहिँ यो डिस्प्युट हुनुको कारण अथवा मिसअन्डरस्ट्यान्डिङको कारण के हो पनि यहाँले जानकारी गराइदिइहाल्नुभयो। स्ट्रेन्थ र विकनेसका कुरा पनि छँदै थिए। अघि हामीसँग क्वेसनहरू अरू पनि छन्, अब केही क्वेसन्सहरू छन् जुन अब सबै कुराको क्लोजिङ जस्तो कन्क्लुजन जस्तै केही क्वेसन्सहरू पनि छन्। त्यो क्वेसनलाई म फेरि जोड्ने नै छु, तर यति बेला भने टाइम भएको छ छोटो व्यापारिक विश्रामको। हामी फेरि आउनेछौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम Education Talk brought you by Hillside College of Engineering Koteshwor Kathmandu. र यस हामीसँग हुनुहुन्छ हाम्रो आजको गेस्ट एसोसिएट प्रोफेसर महेन्द्र राज धिताल सर। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु म।
धन्यवाद निशान्त सर।
र हामी यो लास्ट ब्रेकको अन्तिम अन्तिम समयमा पनि छौँ। ढिला नगरिकन मसँग भएका क्वेसन्सहरू चाहिँ यहाँलाई म सोध्न चाहिहाल्छु सर। अघि हामीले जोड्दै थियौँ स्ट्रेन्थ र विकनेसका कुराहरू र यहाँले इन्जिनियरिङ पढेर यहाँसम्म 25 वर्षको एक्सपिरियन्स सँगसँगै आजभोलि यो कोभिडले गर्दाखेरि कोभिड अगाडि अथवा यहाँले पढ्दाखेरिको समय र कोभिड अगाडिको समय र त्यस पछाडिको समय, यो तिनवटा समयमा चाहिँ के कस्ता चेन्जेसहरू आयो इन्जिनियरिङ एजुकेसन सिस्टममा चाहिँ?
धन्यवाद, तपाईँले बहुत समसामयिक प्रश्न सोध्नुभयो निशान सर। वास्तवमा अब दैविक प्रकोपकै रूपमा कोभिड आयो। हामी जुन पुरानो ढर्रा अनुसार चलिरहेका थियौँ, एउटा फिजिकली प्रेजेन्स भएर क्लासहरू लिन्थे। कोभिडले हामीलाई एउटा नयाँ चिजको इम्प्लिमेन्टेसन गर्ने अपर्च्युनिटी पनि दियो। हामीले त्यसरी हेर्नुपर्छ।
एकदमै।
किनभने हामीले अब एक ठाउँमा बसेर विश्वका कुनै कुनामा बसेर पनि पढ्ने पढाउन सक्ने वातावरण बनाइयो, बन्ने एउटा अवसर पनि मिल्यो। त्यसमा टेक्नोलोजीको युज भयो। सुरुका दिनहरूमा त हामी त्यो खालको अपडेट नभएको हुँदा पढ्ने पढाउने काममा केही असहज परिस्थिति सिर्जना भएको थियो। तैपनि दोस्रो लकडाउनको अगल बगलमा हामी सेटअप भइसकेका थियौँ।
Okay.
त्यसले सहज रूपबाट एजुकेसन सेक्टर अगाडि बढ्यो, ताकि जुन खालको रोकिएको थियो त्यो चाहिँ रहेन। जहाँसम्म स्ट्रेन्थका कुराहरूमा त हामीले पहिला पनि डिस्कसन गऱ्यौँ। वास्तवमा इन्जिनियरिङ एजुकेसनको एउटा ग्लोबल रूपमा नै यसको मार्केट छ र आवश्यकता पर्छ र त्यो तर यसमा विकनेस भनेपछि अलिकति हामीले कन्टिन्युसली मेहनत गर्नु पर्यो र नयाँ सिलेबस सहित अलिकति विश्वको मार्केटलाई हिट गर्न सक्ने र उसलाई हटकेक बन्ने किसिमको प्रडक्टहरू निकाल्नु पर्यो।
Okay.
त्यसको लागि त अगाडि जाँदामा इन्जिनियरिङ शिक्षाको भविष्य मैले राम्रो देखेको छु Nishant sir।
Thank you so much sir. र हामीले सम्भवतः सबै यहाँ क्वेसनहरू इन्क्लुड गऱ्यौँ, तर अघि हामीले अफेयरमा अलिकति कुरा के गरेका थियौँ भन्दाखेरि यो पोलिटिकल कुराहरूले गर्दाखेरि जुन स्केड्युल कलेजले क्यालेन्डर निकालेर चाहिँ एक्जाम रुटिन निकालेको हुन्छ, त्यो टाइममा एक्जाम नभएको कारण होइन, र यसमा चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ यो सिचुएसनलाई, यो एजुकेसन सिस्टम जुन नेपालको छ इन्जिनियरिङ विधामा होस् अथवा कुनै पनि अरू विधामा, यो सिस्टमलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ सर?
धन्यवाद निशान्त सर। अब एकदमै समसामयिक प्रश्न हजुरले सोध्नुभयो। जबसम्म एजुकेसन सेक्टरलाई क्वालिटी र इम्प्रुभ गर्न सकिँदैन, देशका सबै सेक्टर ह्याम्पर हुन्छन्। किनभने एजुकेसन सेक्टर भनेको मुहान हो। किनभने यहीँबाट पढेर गएका विभिन्न हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ, उहाँहरूको काउन्सिलिङ, उहाँहरूको बुझाइ सोचाइमा यसले असर पार्छ।
एकदम।
भोलि देशलाई कता हाँक्ने भन्ने कुरो हो एजुकेसन सेक्टरमा आउने पोलिसी, त्यसको इन्भाइरोमेन्ट र एजुकेसन सेक्टरमा इन्भल्भ भएका स्टेक होल्डर पदाधिकारीहरूको आफ्नो कर्तव्य र उहाँले गर्ने डिलिङमा भर पर्छ। देशको साँच्चीकै विकास गर्ने हो भने भन्छु है म, साँच्चीकै विकास गर्ने हो भने एजुकेसन सेक्टरलाई अलि चुस्त दुरुस्त बनाएर हामी अगाडि जानुपर्छ।
एकदम।
यसमा असर पारिएको वास्तवमा पोलिटिकल हुन त देश मल्टिपार्टी सिस्टममा छ, पोलिटिक्स हुनुपर्छ। मानव सभ्यताको विकाससँगै पोलिटिक्स आयो, यसमा दुई मत छैन। तर पोलिटिक्स एभ्री ठाउँमा मिसाउँदा यो पोलिटिक्स गनाउँछ।
एकदम।
भेरी फ्रेङ्कली म एउटा टिचरको हैसियतले, म एउटा शिक्षकको हैसियतले भन्नै पर्छ, हामीले बुझ्ने भनेको के हो त भने हामीले होलसेलमा हेर्नुपर्छ। पहिलो कुरा हामीहरू मानव हौँ, दोस्रो कुरा हामी नेपाली हौँ, तेस्रो कुरा हामी कहीँका स्टेक होल्डर हौँ।
एकदमै।
25-25 मार्क्स चारवटा प्यारामिटरमा दिने हो भने 75 मार्क्स हाम्रो आइसक्यो। त्यसपछि कहीँ गएर भोट हाल्ने भोटर लिस्टका मान्छे हौँ, तर त्यो मान्छे भनेको पार्टीको झन्डा बोकेर हिँड्ने पोलिटिसियनहरू, उहाँहरूको फुल टाइम जब हो पोलिटिक्स, ओके नो प्रब्लम। तर एजुकेसनका एभ्री सेक्टरमा पोलिटिक्स घुसाएर हेर्दा यसले एजुकेसन सेक्टर र समग्र शिक्षामा हामीले सरकारको लगानी त्यति प्रतिफलयुक्त भएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यहाँको शैक्षिक वातावरण धमिलिएको, विभिन्न के अरे चाहिँ साथीहरूको बिचमा, टिचर स्टुडेन्टको बिचमा पनि कन्फ्लिक्ट आएको अवस्था हो। यसको लागि पोलिटिक्सै नहोस् म भन्दिनँ, तर यो हदमा एभ्री चिजमा पोलिटिक्स मिसाउनु हुँदैन।
ओके।
10 लिटर दुधमा 1 लिटर बाल्टी पखाल्दा पानी हालियो भने प्रब्लम नहोला, तर 10 लिटर पानीमा 1 लिटर दुध हालेर बेचियो भने त्यसको असर फरक पर्छ।
एकदम एकदमै।
त्यसै कारण साँच्चीकै एजुकेसन सेक्टरलाई अगाडि बढाउने हो भने यसलाई अलिकति सोच्नुपर्छ सरकलवालाहरूले। मैले त्यति बताएँ। यति भनिरहँदा I am not the politician. म इन्जिनियर अध्ययन संस्थामा प्राध्यापन गर्छु, त्यहाँ जागिर खाएको छु, मेरो ड्युटी के अरे चाहिँ पढाउने हो, एजुकेसन दिने हो, त्यसमा म कन्फिडेन्ट छु। त्यति भनिरहँदा मैले नेगेटिभिटी भएको चिजलाई मैले बोल्न सक्नुपर्छ, किनभने म प्रोफेसर हुँ। प्रोफेसरको काम टिचरले खाएको, बोलेको, हिँडेको, गरेको चिज अनुसरण गर्न योग्य होस्।
एकदमै।
हामीले खाएको चिज खान मिलोस्, नो डाउट, स्टुडेन्टले बोलेको चिज बोल्न मिलोस्, गरेको काम गर्न मिलोस्, तर त्यहाँनिर त्यति भएको जस्तो मलाई लाग्दैन। यो समस्या समग्र स्टुडेन्ट, टिचर, प्रशासन कर्मचारी सबैतिर मुछियो। यो जुन रूपबाट जान पर्ने हो त्यतिबाट नगएको जस्तो मलाई लाग्छ। यो पीडादायक स्थिति हो। यसले समग्र देशलाई नै नराम्रो स्थिति बनाउँछ। जस्तै खोर्यात लागेको गाई हुन्छ, कहिल्यै सखेल्ला हुँदैन, राम्रो दुध दिँदैन भने जस्तै हामी त्यति बढी अगाडि जान नपर्ने हो कि पोलिटिक्समा भन्छु म।
Thank you so much sir. र अन्तिममा चाहिँ एउटा प्रश्न, इन्जिनियरिङ गरिरहेका अथवा इन्जिनियरिङ गर्न चाहने स्टुडेन्टहरूलाई इन्जिनियरिङको फ्युचर कस्तो छ, यसको स्कोप कस्तो छ भनेर थोरै जानकारी गराइदिनुहोस्।
धन्यवाद निशान्त सर। म एज ए इन्जिनियर र एउटा प्रोफेसरको हैसियतले मात्र नभई देशको नागरिकको हैसियतले भन्नुपर्दा देशको विकास इन्जिनियरिङ बिना हुन सक्दैन। हुन त अरू विधाको पनि इम्पोर्टेन्स आफ्नै ठाउँमा छन्, तर देशको विकासका लागि इन्जिनियरिङ र त्यसमा पनि सिभिल इलेक्ट्रिकल पूर्वाधारयुक्त चिजहरूको अझ बढी अहिले हामीलाई आवश्यकता आयो भूकम्पपछि। त्यसले गर्दा हामी निराश हुनुपर्ने स्थिति छैन। विश्वविद्यालयहरू चाहे पूर्वाञ्चल विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालय, जुनै पोखरा विश्वविद्यालय, जुनै भए पनि विश्वविद्यालयमा यो राम्रो यो नराम्रो भन्ने प्रश्न होइन। विश्वविद्यालयहरू जस्तो हेर्दा हामी टियुमा के गर्छौँ, सेन्ट्रल सिस्टमले हाम्रो इन्ट्रान्स एक्जाम लिन्छ, लिएपछि लिस्ट निकाल्छौँ, त्यसबाट भर्ना हुन्छन्। त्यस्तै गरी राम्रो चिजको थालनी पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत पनि भएको छ र उहाँहरूले पनि अहिले यो सेन्ट्रल सिस्टमबाट इन्ट्रान्स एक्जाम लिनुहुन्छ, लिइसकेपछि ऱ्याङ्किङ गरिदिनुहुन्छ, गरेर लिनुहुन्छ। त्यसमध्येको एउटा हामीलाई प्रायोजन गर्ने हिलसाइड इन्जिनियरिङ कलेज पनि हो र मैले बुझेअनुसार यस कलेजले सिभिल र इलेक्ट्रिकल विषयमा ब्याचलर्सको अध्ययन गराइरहेको छ र यो विषयहरू वास्तवमा हटकेक विषयहरू हुन्। यी विषयहरूको राम्रो अध्ययन गर्दा मार्केट देशमा त छ नै, इन्टरनेसनली पनि राम्रो स्कोप देख्दछु म।
Thank you so much sir, यहाँको सम्पूर्ण यो क्वेसन्सको एन्सरको लागि। र अन्तिममा जाँदा जाँदै हामी अन्तिममा नै छौँ, रेडियो कान्तिपुर सुन्ने सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ?
ल, यसमा मैले सर्वप्रथम त म रेडियो कान्तिपुर जसले मलाई आज यहाँसम्म बोलाएर केही विचारहरू, एजुकेसन सेक्टरका कुराहरू र एजुकेसन सेक्टरलाई चुस्त जुस्त बनाएर साँच्चैकै अभिभावकको लगानी, देशको लगानीलाई कसरी प्रतिफलयुक्त बनाउने भनेर मलाई एउटा दुई चार शब्द राख्ने अवसर दिनुभयो, यसमा मुरी मुरी धन्यवाद। त्यस्तै गरी हाम्रो निशान्तजी हजुरले मलाई एउटा यस्तो खालको एउटा अपर्च्युनिटीमा बोलाउनु भयो, तपाईँलाई विशेष धन्यवाद। त्यस्तै गरी हिलसाइड इन्जिनियरिङ कलेज जसले अहिले सिभिल र इलेक्ट्रिकल विषयमा ब्याचलर्स प्रोग्राम चलाइरहनु भएको छ, उहाँले प्रायोजन गरेर हामीलाई एउटा कुरा गरेर केही कुराहरू म्यासेज दिने, ताकि एउटा देशलाई नै कन्ट्रिब्युसन हुने खालको म्यासेज दिने एउटा अवसर दिनुभयो, उहाँहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र समग्रमा भन्नुपर्दा हामीले पढ्न त जुन सब्जेक्ट पढे पनि हुन्छ, यसमा यो र त्यो भन्दिनँ। म भन्छु, मलाई इन्स्ट्रक्सन दिएको सुपर गडले भन्छु, म सुपर साइन्सको कुरा गर्छु। मेरा गुरुदेव सद्गुरु देवले मलाई दिएको इन्स्ट्रक्सन अनुसार हामी कसैको नराम्रो भन्ने हामीलाई अधिकार छैन, हामी सबैलाई राम्रो भन्नुपर्छ। माया, दया, करुणा हाम्रा गहना हुन्। ईर्षा, रिस, झगडा, कलह भनेका हामीले सोध्नु हुने रहेनछन्। मैले आज यो उमेरमा सम्म बुझेका कुराहरू तिनै हुन्। त्यसै कारण हामीले सबैलाई भाइचाराको दृष्टिकोणले हेर्नुपर्छ। वसुधैव कुटुम्बकम भन्छन् भने जस्तै हामीले सकल जीव, म त मान्छे मात्रै भन्दिनँ, सकल जीवलाई हामीले उस परमात्माको आत्मा सम्झुनुपर्छ। कबीर यो सुषमा वेदमा यही कुरा देखाएको छ। होलसेलमा हेर्ने र अर्कालाई माया गर्ने, अर्काको चित्त नदुखाउने बानी हुने हो भने एजुकेसन सेक्टरमा पनि अवश्य पनि सुधार आउँछ। यो चिज भनेको मैले सुपर साइन्सको अलिकति कुरा हजुरलाई जोडेँ। यति भन्दै मैले सम्पूर्ण यो प्रायोजक हिलसाइड इन्जिनियरिङ कलेज, रेडियो कान्तिपुर र मलाई आज यतिको सबल र सक्षम बनाउने मेरा पूजनीय गुरुदेव र पूर्ण परमात्मालाई पनि सत साहेब नमस्कार भन्दै मैले कुरा यहीँ टुङ्ग्याउँछु। हस्, सत साहेब नमस्कार।
Thank you so much.
Gurudev की जय।
Thank you so much. हामीसँग हुनुहुन्थ्यो एसिस्टेन्ट प्रोफेसर महेन्द्र राज धिताल सर र यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र श्रोता, यदि कहीँ कतैबाट हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ भने यदि यहाँलाई पनि इन्जिनियरिङका बारेमा केही जान्न मन छ, केही चाहिँ इन्जिनियरिङ पढ्छु जस्तो यहाँलाई लागेको छ भने यसका बारेमा थप जानकारीको लागि चाहिँ यहाँ चाहिँ हिलसाइड कलेज अफ इन्जिनियरिङ जुन कोटेश्वर काठमाडौँमा रहेको छ, यहाँले गएर जानकारी लिन सक्नुहुन्छ। र यति भन्दै आजको यो अमूल्य समयको लागि हाम्रो गेस्ट महेन्द्र राज धिताल सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको एजुकेसन टकबाट पनि बिदा लिएर जाने बेला भइसकेको छ। हामी अर्को साता भेट हुने नै छ भन्दै म निशान्त पनि छुटिन चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।